हेलो फफुल्ला गाइस, तपाईँहरूले यो स्कुटर देखिहाल्नुभयो, मैले यहाँसम्म कुदाएर ल्याएँ होइन। अब यसको विशेषता चाहिँ कस्तो छ त होइन, यसको विशेषता चाहिँ एकदम राम्रो छ। यो दुबईमा चाहिँ अहिले प्रायः जस्तो मान्छेहरूले यो स्कुटी लिएर होइन चलाइन्छ, किनभने एकदम यसको तपाईँको माइलेजहरू भयो, तपाईँको स्पिडहरू भयो, यसको क्वालिटीहरू भयो, तपाईँको यसको यो चाहिँ तपाईँको ब्याट्रीबाट चल्ने हो होइन, तपाईँको इलेक्ट्रिक हो। तपाईँको जति चार्ज गर्नुभयो तपाईँ त्यति नै एकदम बेस्ट हुन्छ। यसको स्पिड चाहिँ तपाईँको भन्नुपर्दाखेरि 60देखि 70सम्म टपमा जान्छ होइन। र प्लस तपाईँको ब्याट्रीको कुरा गरौँ, ब्याट्रीको कुरा गर्दा तपाईँको एकचोटि चार्ज गर्नुभयो, फुल चार्ज गर्नुभयो भने 55 किलोमिटरदेखि 60 किलोमिटरसम्म जान्छ। भनेपछि तपाईँहरू आफै सोच्नुहोस् कतिसम्म जाँदो रहेछ। र अर्को कुरा, तपाईँहरू दुबईमै हुनुहुन्छ भने चाहिँ यो कुरा तपाईँहरूलाई थाहा छँदैछ होइन, प्रायः जस्तो मान्छेहरूले यो प्रायः जस्तो कुदाइ नै राख्छ होइन। अब यसको प्राइस पनि त्यति महँगो छैन क्या, तपाईँको नेपालको सन्दर्भमा हेर्दाखेरि एकदम सजिलो, मतलब सस्तो, र कुदाउन पनि तपाईँलाई एकदम सजिलो, केही झन्झट भएन होइन, तपाईँलाई पार्किङ गर्नलाई केही समस्या भएन होइन। तपाईँको एकदम वेट पनि छैन यसको, तपाईँको वेट भनेको लगभग धेरैमा भनेको यो 30देखि 40 किलो होला, त्यो पनि त्यति छैन होला सायद, जहाँसम्म मलाई लाग्छ होइन। त्यही भएर एकदम तपाईँको चलाउनलाई पनि सजिलो होइन, टर्निङहरूमा पनि एकदम बेस्ट होइन। तपाईँ अब यो बसेर चलाउँछु भन्दा पनि भयो, उठेर चलाउँछु भन्दा पनि भयो। अनि यहाँ पछाडि पनि छ तपाईँको साथीको लागि होइन, यहाँ पछाडि पनि भयो। एकदम तपाईँको चलाउनु इजी क्या होइन। यो कस्तो भन्नु त्यसलाई, अब हामी जस्तो बाइक चलाउन तपाईँको टर्निङ काट्नलाई यत्रो हान्नुपर्छ भनेपछि यो तपाईँको त्यति साह्रो पर्दैन। तपाईँको स्पिड पनि तपाईँको एकदम राम्रो छ। यतिको साइकल, यतिको त्यसलाई अब इलेक्ट्रिक बाइक त्यतिको 50देखि 60 कुद्नु भनेको धेरै राम्रो हो। फेरि तपाईँको यहाँ अब उकालो ओह्रालो हुँदैन, तेर्सो तेर्सो हुन्छ, एकदम राम्रो। रोडहरू पनि एकदम बेस्ट छ होइन। तपाईँको एकदम एकजना दुईजनाको लागि चाहिँ यो एकदम बेस्ट हो। तपाईँको सस्तो पनि पऱ्यो, भरपर्दो पनि होइन, तपाईँको पेट्रोल हालिराख्नु परेन, तपाईँलाई उता खर्च पनि भएन तपाईँको होइन। चार्ज गऱ्यो, आनन्दले कुदायो। एउटा ब्याट्री एकचोटि चार्ज गरेपछि तपाईँ नजिकै तपाईँको काम छ भने तपाईँलाई झन् सजिलो क्या, एक त के भन्छ धेरै चार्ज गरिराख्नु परेन। एकचोटि चार्ज गरेपछि तपाईँको 50 किलोमिटरदेखि 55 किलोमिटर भनेपछि तपाईँको धेरै नै हो यो। त्यही भएर एकदम राम्रो छ। यसको प्राइसको कुरा गरौँ होइन, यसको प्राइसको कुरा गर्दा चाहिँ तपाईँको हेर्नु न, यसको लुक्सहरू पनि हेर्नु न होइन, बबाल छ क्या तपाईँको यो। अब लाइटहरू यो भयो होइन, तपाईँको दुईवटा लाइट छ होइन, तपाईँको यो अब यहाँ पनि छ एउटा लाइट। अनि टायर हेर्नु एकदम बबाल छ। अनि तपाईँको अर्को कुरा भनेको नि मेन भनेको ब्रेक हो क्या। ब्रेकहरू चाहिँ दुइटै हातमा छ तपाईँको, सेम नेपालको स्कुटी नै हो यो होइन। अब यही नेपालमा पुग्यो भने यति धेरै महँगो भइदिन्छ होइन। त्यही भएर यहाँ भनेको एकदम सस्तो छ, एकदम राम्रो छ होइन। जस काम गर्नेहरूलाई चाहिँ एकदम राम्रो क्या। अब नजिककोहरूलाई चाहिँ सट्ट गयो सट्ट आयो, बजार सजार मार्केट सार्केट जानलाई पनि एकदम सहज। यो चाहिँ तपाईँको प्राइसको कुरा गर्दा नेपालको ए दुबईको चाहिँ तपाईँको 1700देखि 2000सम्म नयाँमा पर्छ होइन। यदि गर्दाखेरि नेपालको कति पर्यो, 2000 भनेपछि अहिले 40, लगभग 80देखि 85 हजार पर्छ नयाँमा है फेरि होइन। सेकेन्ड ह्यान्डमा त सस्तो पाइहाल्छ तपाईँहरूले होइन, जहाँ पनि त्यही हो नि त, सेकेन्ड ह्यान्डमा सस्तो नै पाउँछ। नयाँमा चाहिँ तपाईँको त्यति पर्छ भनेपछि सेकेन्ड ह्यान्डमा तपाईँको 500देखि 600देखि माथि पाउँछ सेकेन्ड ह्यान्डमा। तपाईँको 600 नै पऱ्यो भने पनि 6 चौको 24, 6 एकान 6 चौको 6 चौको 24 भनेपछि तपाईँको त्यस्तै 24,000, 25,000, 30,000सम्म भनौँ न सेकेन्ड ह्यान्डमा पाउँछ नेपाली प्राइसमा। यति पाउनु भनेको धेरै सजिलो सस्तो हो क्या होइन। अब नेपालको स्कुटीको हेरौँ न, नेपालको स्कुटी भन्दा त यो बेस्ट हो नि त। तपाईँको चार्ज गऱ्यो हिँड्यो होइन। नेपालकोमा अब कस्तो हुन्छ, पेट्रोल हाल्नु पऱ्यो, फेरि पेट्रोल तपाईँको अहिले एकदम महँगी 200, 300, 400 पुगिसक्यो होइन। अनि तपाईँको एकछिन कुद्यो भने तपाईँको के हुने के हुने ब्याङ्कुङ भन्ने। यो एकदम राम्रो छ, तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने किन्नुहोस् होइन। एकदम सस्तो पनि छ, चढ्नलाई पनि एकदम खतरनाक। हेर्नु त ल, आमामा। यसको चाहिँ मसँग चाबी छैन, यो साथीको हो होइन। अनि त्यही भएर म त्यो स्टार्ट गरेँ, तर यसको साउन्डहरू चाहिँ मैले सुनेको छु नि त, किनभने राम्रो छ।
एकदम बेस्ट हो होइन। अरूकै भए पनि तपाईँहरूलाई मैले देखाइरहेको छु, किनभने अब आफ्नो त छैन नि त, मतलब आफ्नो किन्न सकिन्छ, ठुलो कुरो भएन, तर पनि हाम्रो चाहिँ कम्पनीले यहीँ रुम दिएको कारणले चाहिँ त्यस्तो त्यो किनिराख्नु पर्दैन। त्यही भएर तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने किन्नुहोस्।
Yeah.